नमस्कार सबैलाई, यो मेरो पहिलो भिडियो हो र आज म चाहिँ जापानको सेकेन्ड ह्यान्ड पसलमा जाँदैछु। सेकेन्ड ह्यान्ड पसलमा कस्तो सामानहरू कति कतिमा पाइँदो रहेछ त यसो हेर्न जाँदैछु। अब चाहिँ
सेकेन्ड ह्यान्ड पसलहरू कस्तो छ, के छ भनेर हेर्न जाँदैछु। अब यहाँबाट 15-20 मिनट, 20 मिनट जति लाग्छ। अनि त्यहाँ गइसकेपछि कस्तो सामान कति मूल्यमा पाइने रहेछ त्यो देखाउन गइरहेको छु।
पसल पनि आयो है त। सेकेन्ड स्ट्रिट लेखा छ, रिजु सप लेखा छ। अब ल म सेकेन्ड ह्यान्ड पसलमा छिर्दैछु। यसको सामान कति पर्दैछ यसो हेर्छु है त म, के कति पर्दैछ भनेर। ल एलइडी 39, 49,000, 27,000, 27,000 रहेछ प्रायः जसो एलइडीहरू। अनि राइस कुकरहरू, राइस कुकर 5,000 पर्ने रहेछ। यसलाई चाहिँ एकदमै डिजिटल छ, लाइटहरू भएको। अनि फ्रिजहरू 14,000, 9,000 सेकेन्ड ह्यान्ड है। मेनको क्यामेरा ल क्याननको 3Dलाई यसलाई कति 49,000 पर्ने रहेछ। अनि त्यस पछाडि यिनीहरूको लेन्स चाहिँ महँगो कि, लेन्स चाहिँ 39,000, 49,000, 29,000को यस्तो क्यामेरा रहेछ होइन। ल अब त्यस पछाडि आइफोन हेरौँ है त। आइफोन चाहिँ आइफोन 11 128 जिबीवालालाई 40-41 हजार, 12 मिनीलाई 64 जिबीवालालाई चाहिँ 37,000 पर्ने रहेछ। हेर्नुहोस्, आइफोनहरू पनि सस्तो छ। 23 आइफोन 8 प्लस, अनि 8 प्लसलाई चाहिँ 26,000। यिनीहरूको ब्याट्री पर्सेन्टेज चाहिँ कम हुन्छ, तर पनि सस्तो छ। ल आइफोन 8लाई 64 जिबीवालालाई 17,000 जम्मा, यो 8लाई चाहिँ 17,000, सत्र, त्यसमा ट्याक्स गरेर 19,000। आइफोन 8 17, 19,000 है, 12,000को। ल यो चाहिँ युके मोबाइल एन्ड्रोइड रहेछ। आइफोनहरू चाहिँ योहरू है त, यिनीहरू सही छ। ल आइफोन एससीलाई चाहिँ 7-8 हजार यो। ल यो सेकेन्ड ह्यान्ड पसल सामानहरू सबै सामानहरू पाइन्छ यहाँ चाहिँ। ल त्यस पछाडि कपडा हेर्न जान्छ है त। कपडा, ल कपडा हेर्नु चाहिँ कपडा यसमा कति कति पर्छ खै त है। ल जिन्स ज्याकेटहरू है, ल जिन्स ज्याकेटहरू यसको प्राइसहरू कता लेखेको हुन्छ। गोल्डन विकको चाहिँ अफर लागिरहेको रहेछ होइन। ए यसको चाहिँ तल लेखाएको रहेछ है त, तल लेखाएको रहेछ। यसको प्राइस चाहिँ कति रहेछ भनेपछि यसको सेकेन्ड स्ट्रिटको 3,000 4,000 रहेछ। महँगो रहेछ यो चाहिँ, अलिक महँगो खाले रहेछ। यो चाहिँ कतिको रहेछ? 39। यो चाहिँ अलिक महँगो नै हुन्। जुत्ताहरू पनि महँगो हुन्छ फेरि, जुत्ताहरू पनि एकदमै अलिक महँगो नै हुन्छ जुत्ताहरू। सस्तोहरू पनि यता पाइन्छ फेरि, सस्तोहरू सेल। ल यिनीहरूलाई कति पर्छ? ल यिनीहरूको चाहिँ प्राइस कति पर्छ भनेपछि 500सम्म पर्छ होला। जुत्ता चाहिँ भेट्टेँ है मैले, 550 एडिडासको छ, राम्रो छ एकदमै जुत्ता चाहिँ। यो लिँदैछु मैले, एकदमै राम्रो जुत्ता रहेछ। अरू पनि सस्तो छ, तर यही राख्दैछु मैले चाहिँ। जुत्ता चाहिँ 550को एडिडासका। टी सर्ट, ल यो टी सर्ट खतरा छ, टी सर्ट 550को पनि। अनि त्यस पछाडि यो प्यान्ट, जिन्सको प्यान्टलाई 550। यस्तो खाले जिन्सको प्यान्टहरू किन। सेकेन्ड ह्यान्ड पसलबाट चाहिँ 1375को सपिङ गरेर तलदेखि माथिसम्म सपिङ गरेर गइयो है त। ल बाई।